कारणहरू दिएको छ। पहिलो, गोर्खाली योद्धाहरूको वीरता, जसले ब्रिटिस साम्राज्यलाई रोक्यो। दोस्रो, पृथ्वीनारायण शाहको एकीकरण अभियान, जसले साना साना राज्यहरूलाई जोडेर एउटा बलियो एकीकृत नेपाल बनायो। स्रोत भन्छ, यही इतिहासले नै नेपालीहरूमा एउटा बलियो पहिचान र स्वाभिमानको भावना जगाएको हो।
ल, अहिलेसम्म हामीले ऐतिहासिक तर्कहरू हेर्यौं, तर अब कुरा अलि फरक मोड लिन्छ। स्रोतले एउटा निकै गम्भीर प्रश्न उठाएको छ। यदि यो सबै कुरा साँचो हो भने हामीलाई यसबारे किन थाहा छैन? किन यो कुरा त्यति धेरै चर्चामा आउँदैन?
हो, प्रश्न यही हो। यो सत्य हाम्रा स्कुलका किताबहरूमा किन पढाइँदैन? स्रोतले यहाँ ऐतिहासिक दावी मात्रै गरेको छैन, हाम्रो शिक्षा प्रणालीमाथि नै प्रश्न उठाएको छ। यो प्रश्नले हामीलाई इतिहासबाट सिधै वर्तमानमा ल्याइ पुर्याउँछ।
यसको जवाफमा स्रोतले एउटा अनुमान अघि सार्छ, जुन लगभग एउटा कन्स्पिरेसी थ्योरी जस्तै सुनिन्छ। के यस्तो हुन सक्छ कि यो ऐतिहासिक तथ्यलाई जानाजानी लुकाइयो ताकि मानिसहरूलाई आफ्नो देश सानो र कमजोर छ भन्ने लागोस्? यो एउटा निकै गम्भीर आरोप हो, जसले इतिहास कसरी लेखिन्छ र किन पढाइन्छ भन्ने कुरामाथि नै प्रश्न उठाउँछ।
अब हामी यो विश्लेषणको लगभग अन्त्यतिर आइपुगेका छौँ। यहाँ स्रोतले यी सबै ऐतिहासिक कुराहरूको महत्त्व के हो र यसले हाम्रो पहिचानमा कस्तो असर पार्छ भन्ने कुरामा केन्द्रित छ।
यो भनाइले स्रोतको पुरै सारलाई समेट्छ। जब आफ्नो इतिहास बुझिन्छ, तब मात्र आफ्नो भविष्यप्रति गर्व गर्न सकिन्छ। भन्नुको मतलब, इतिहास भनेको खालि पुराना घटनाहरूको सूची मात्र होइन, यो त हाम्रो पहिचान र आत्मविश्वासको जग हो।
अन्त्यमा स्रोतको मुख्य सन्देश यही नै हो। राष्ट्रिय गौरव र आत्मसम्मानका लागि आफ्नो देशको जरा, आफ्नो इतिहासलाई गहिरोसँग बुझ्न जरुरी छ। स्रोतको तर्क के छ भने, जब हामीलाई आफ्नो इतिहासको गहिराई थाहा हुन्छ, तब हाम्रो आत्मसम्मान आफै बढेर जान्छ।
र अन्तमा यो पुरै विश्लेषणले हामीलाई एउटा आधारभूत प्रश्नमा ल्याएर छोड्छ। स्रोतले प्रस्तुत गरेको यो कथाले के देखाउँछ भने, इतिहास भनेको तथ्यहरूको सङ्ग्रह मात्र होइन। यो त हाम्रो पहिचान, हाम्रो सोच र हाम्रो भविष्यलाई नै आकार दिने एउटा शक्तिशाली माध्यम हो। त्यसो भए साँच्चीकै नै इतिहास बुझ्नु किन महत्त्वपूर्ण छ त? यही प्रश्नमाथि सोच्न छोड्दै आजलाई यति नै।